अस्ति त्यो अचानक त्यो भयो कि के के भयो जस्तो त्यति बेला त्यो सुरुमा तपाईँको त्यो न्युजहरू आउँदाखेरि चाहिँ अलिकति त्यसले चाहिँ त्यो धेरै किसिमको प्रश्न उठ्यो क्या त्यति बेला। त्यो उहाँले त्यो पोइजन गर्नुभयो भन्दाखेरि मैले त तपाईँले फोन गर्नुभयो अनि बिन्ताको पोस्ट हेरिरहेको थिएँ म त के हो के हो, कता हो, कसो हो, अचम्मै लाग्यो क्या। बिन्तालाई फोन गरेको वीर हस्पिटलमा भने वीर हस्पिटल दिदीलाई दिदी र हस्पिटलमा आएको हामीलाई चाहिँ भित्र।
विनिताले हालेको थियो।
दर्शकले यतिखेर हामी वीर हस्पिटलको प्राङ्गणमा छौँ। जसरी शर्मिला वाइबाले विष सेवन गरिसके पछाडि उहाँलाई आइसियुमा भर्ना गरिएको थियो र अहिले पछिल्लो समय उहाँको स्वास्थ्य अवस्था के छ भनेर जानकारी लिनको लागि यतिखेर हामीसँग शर्मिला वाइबाको कान्छी बहिनी कञ्चन वाइबा र उहाँको निकटको साथी विपनाजी हुनुहुन्छ। दुवैजनालाई स्वागत छ।
हजुर नमस्ते।
अहिले शर्मिलाजीको स्वास्थ्य अवस्था चाहिँ कस्तो छ?
अहिले अलिक ठिक हुनुभयो।
अहिले जे होस् आइसियुबाट निकालिसकिएको छैन।
हजुर निकालिसक्नुभयो।
उहाँले अहिले पछिल्लो समय समाचार अनुसार उहाँले विष सेवन गरेको होइन भन्ने अफवाहहरू समाचारहरू आइरहेका छन्। यो खासमा के हो, यो चाहिँ सत्य तथ्य?
होइन, त्यो त अब फेक मान्छेले अब त्यो मिडियाहरूले त्यो फेक पनि बनाएको हुन्छ होइन। अब त्यो आँखाले देखेको कुरा त सत्य हुँदैन भन्छ, अब सुनेको कुरा त कहाँ सत्य नै हुँदैन नि होइन। तर उहाँले गर्नुभएको हस्पिटल लिएर जाने हामी, अनि हामीलाई थाहा हुँदैन खाएको नखाएको भने, हामीले लिएर गएको हो हस्पिटल। अनि
जसरी अहिले पछिल्लो समय जति पनि न्युजहरू आइरहेका छन् नि, शर्मिला वाइबाले यो नाटकीय रूपमा खाएको, कतिपयले पल्सालाई यो भेट्न नदिएको कारणले विष सेवन गरेको भन्ने यो हल्लाहरू छ।
नै
यो खास के हो? यो तपाईँलाई त तपाईँ निकटको मान्छे हो, खास के कारणले यो अवस्थामा पुग्नुभयो उहाँ चाहिँ?
त्यस्तो होइन, अब दिदीलाई यो अवस्थासम्म पुर्याउने मान्छेहरू पनि हुनुहुन्छ होइन। उहाँ शर्मिला दिदीलाई भान्जी भान्जी भन्नुहुन्छ, तर म उहाँको नाम भन्न चाहन्न होइन। उहाँको घर चितवन हो। अनि जुन अहिले यो ऋषि धमलासँग अहिले यस्तो भइरह, उहाँ यो पनि सबै खेल उहाँले रच्नु भएको हो होइन। अनि मैले चाहिँ शर्मिला दिदीलाई मैले चितवनमा भेट्न जाँदाखेरि म त्यहीँ बोल्छु भन्दाखेरि शर्मिला दिदीलाई मैले भने मिडिया बोलाउनु म बोल्छु भन्दाखेरि, र मैले त्यो मान्छेलाई फोन गरेँ, शर्मिला दिदीलाई यस्तो यस्तो भइरहेछ, के भएको हो कस्तो भएको हो भनेर मैले बुझ्दाखेरि उहाँले के भन्नुभयो भने मलाई चिन्दिनँ भन्नुभयो होइन। हामी त चितवनमा त भेट भएको थियो। अनि त्यहाँ मैले फोन गर्दाखेरि भेट्न आउनु भन्दाखेरि भेटौँ हामी एकचोटि भेटेर सल्लाह गरौँ भन्दाखेरि मलाई के भन्नुभयो भने मलाई चिन्दै चिन्दैन भन्नुभयो उहाँले।
तपाईँ पनि चितवन जानुभएको थियो कि के थियो? जसरी ऋषि धमलासँग नाम जोडिएर आइसके पछाडि उहाँहरू विवादमा तानिनुभयो।
नै त्यो नाम जोडिँदै म उहाँ दिदी उता जानुभएको रहेछ, चितवन जानुभएको रहेछ। अनि मलाई फोन गर्नुभएको थियो, मलाई बोलाउनु भएको थियो, म गएको थिएँ।
अनि ठ्याक्कै यो अहिले पछिल्लो समय यो जुन आफै पनि एउटा लिडर व्यक्ति हो उहाँ चाहिँ, जसरी जो अन्यायमा परेका छन् उनीहरूको आवाज बनेर बोल्ने व्यक्ति हो।
हजुर
जसरी यो एक्कासी यो आफै निर्णय कसरी लिन सक्नुभयो त उहाँले? ठ्याक्कै भन्नुपर्दा।
त्यो त अब मलाई भन्नुहुन्थ्यो पहिले, म अब यस्तो गर्छु यस्तो गर्छु भनेर भन्नुहुन्थ्यो। मेरो बच्चाहरूको, मेरो भाइ मेरो बहिनीहरूको, मेरो छोरीको बिजोग हुन्छ भन्नुहुन्थ्यो होइन। अनि मैले त्यस्तो नगर्नु, अब यस्तो त मान्छेलाई परिहाल्छ नि, राम्रो नराम्रो होइन त हुन्छ नि त, सबैले राम्रै त भन्दैन नि त। अनि त्यस्तो नगर्नु, त्यस्तो हार नखानु, अब तपाईँले यतिसम्म त गरिसक्नुभयो भने अझै स्ट्रङ हुनु होइन, हिम्मत गर्नु, भगवान्प्रति आशा राख्नु, तपाईँलाई सबै ठिक हुन्छ भनेर भन्थेँ म। तर यस्तो गर्नुहुन्छ भनेर चाहिँ मैले सोचेको पनि थिएन।
अहिले पछिल्लो समय उहाँको स्वास्थ्य अवस्था चाहिँ कस्तो छ ठ्याक्कै?
अहिले अलिक नर्मलै छ, ठिकै छ।
नर्मल।
अहिले भर्खर म भेटेर आएको, बोलिरहनु भएको छ होइन। अनि
ओके, बहिनीसँग जाउँ। जसरी उहाँ तपाईँ शर्मिला वाइबाको कान्छी बहिनी होइन, दिदीको अवस्था कस्तो छ अहिले पछिल्लो समय?
हजुर। दिदीको अवस्था अहिले ठिक ठिकै छ।
जसरी एउटा तपाईँले हेरचाह गर्ने अभिभावक हो तपाईँको दिदी चाहिँ, अहिले पछिल्लो समय दिदीलाई नै यो घटना घटिसके पछाडि तपाईँको हेरचाहको लागि को हुनुहुन्छ, के गर्नुहुन्छ?
हजुर। मेरो माइलो दिदी हुनुहुन्छ। अब गार्जियनै, अब ठुलो गार्जियनै त्यस्तो भएपछि अब हामीलाई पनि कस्तो चिन्ता हुन्छ नि त। त्यति बेला हामी घरमै थियौँ, अनि दिदी आउनुभयो, अनि दिदीले बहिनी म खाना खान्छु भनेर भन्नु भयो। अनि दिदीले खाना खाएर अब दिदी रुममा जानुहुन्छ नि त। अनि त्यति बेला दिदी लास्टै निराश हुनुहुन्थ्यो नि त। अनि दिदी रुममा जानुभयो। हामी चाहिँ अनि हामी यतापट्टि रुम, दिदीको छुट्टै रुम छ नि त। अनि त्यति बेला हाम्रो यतै रुम आफ्नै रुम छ। अनि हामी यतै रुममा मोबाइल हेर्दै थियो। हाम्रो एउटा काम गर्ने आन्टी पनि हुनुहुन्छ, उहाँको नाम चाहिँ सुनिता हो। अनि एक्कासी दिदीले बोलाउनु भयो अरे आन्टीलाई। अनि आन्टीलाई बोलाउनु भयो। अनि त्यहाँदेखि
तपाईँ ठ्याक्क तपाईँको दिदीले विष सेवन गर्दाखेरि चाहिँ तपाईँ फरक फरक कोठामा हुनुहुन्छ या एउटै कोठातिर?
हजुर, फरक फरक कोठामा हुनुहुन्थ्यो।
कति बजेको समयतिर उहाँले यो गर्नुभयो?
दिदीले 11 बजीतिर वि*ष सेवन गर्नुभयो।
11 बजे।
हजुर।
तपाईँले चाहिँ कति बजे थाहा पाउनुभयो ठ्याक्कै?
मैले पनि ठ्याक्कै 11 बजी थाहा पाउनु भयो।
11 बजे। 11 बजे थाहा पाइसके पछाडि तपाईँले हस्पिटल लग्नुभयो या के गर्नुभयो त्यही बेला चाहिँ?
पहिला दिदीहरू पनि सबजना कामबाट आउनु भइसकेको थियो। अनि हाम्रो घरमा केटा मान्छेहरू कोही हुनुहुन्थ्यो नि त, अनि त्यही भएर दाईहरूलाई बोलाउनु भयो। त्यो उता दाईहरू हुनुहुन्थ्यो नि त, अनि दाईहरूलाई बोलाउनु
कति बजीतिर तपाईँले हस्पिटल लिनुभयो तपाईँको दिदीलाई?
12 बजे।
12 बजे।
हजुर।
उयो जसरी अहिले पछिल्लो समय कतिपय फेक न्युजहरू आइरहेका हुन् या सत्य आइरहेका हुन्, जसरी वि*ष सेवन गरेको होइन यो भन्ने कुराहरू आइरहेका छन्, के हो?
त्यो फेक न्युज भन्दा त मलाई लास्टै रिस उठ्छ भने होइन कि त्यो मान्छे हो कि जनावर जस्तो लाग्छ भने कहिले मलाई यस्तो रिस उठ्छ नि। त्यो मान्छेले त्यो दही खाएको रे अनि त्यो के खाएको भने त्यो मान्छेले लाग्दैन क्या त्यस्तो भन्दा नि। अब मान्छेले त्यस्तो परेको छ, भोलि पर्सि उनीहरूको दाइ दिदीहरूलाई पऱ्यो भने हामीलाई रिस उठ्दैन, उनीहरूलाई रिस उठ्दैन, हामीलाई पनि त्यस्तै रिस उठ्छ नि त। जे भए पनि मेरो दिदी हो नि त, उनीहरूको नि कुनै त्यसको बाउलाई पर्ला, कुनै त्यसको आमालाई पर्ला, त्यसको कुनै दिदीबहिनीलाई पर्ला, उसलाई चाहिँ रिस उठ्दैन त्यस्तो कमेन्ट गर्दाखेरि हामी चाहिँ मान्छे होइन जस्तो लाग्छ भने मलाई यस्तो रिस उठ्छ नि।
अब तपाईँ यो फेक न्युज अनुसार कानुनी कारबाही अनुसार अगाडि बढ्नु पर्ने होला, अब बढ्ने सोच छ या छैन, के छ?
म चाहिँ अहिले सानै छु है, त्यस्तो चाहिँ छैन,
तपाईँको दिदीले के भन्नुभएको छ कि छैन यो विषयमा?
भन्नु भएन मलाई,
के भन्नुभएको छैन? अब यस्तो यस्तो गर्नुपर्छ, यो प्रक्रियाले अगाडि बढ्नुपर्छ भन्नु भएन?
छैन।
ओके, जसरी अहिले तपाईँको दिदी वि*ष सेवन गरेर अहिले अस्पतालको बेडमा हुनुहुन्छ, अब जसरी अहिले तपाईँलाई हेरचाह गर्ने व्यक्ति पनि कोही हुनुहुन्न, अब छिटै सन्चो होस् अनि यथार्थ उहाँले आफै यो के कारणले उहाँले वि*ष सेवन गर्नुभएको त्यो खुलाउनु नै हुनेछ।
हजुर।
अन्त्यमा चाहिँ जति पनि दर्शकहरूले तपाईँको दिदीमाथि गाली मात्रै गरिरहनु भएको छ, यो विषयमा उहाँलाई केही भन्न चाहनुहुन्छ?
हो कि त्यो गाली भन्ने म हात जोडेर भन्छु, मेरो दिदीलाई त्यस्तो गाली केही नगर्नु होला।
ओके विपनाजी, तपाईँ अन्तिममा के भन्न चाहनुहुन्छ?
हजुर। अब त्यही हो, अब त्यस्तो नराम्रो कमेन्टहरू नगरिदिनु, भोलि गएर तपाईँहरूको घरमा पनि त्यस्तो पर्न सक्छ होइन, तपाईँको दिदीबहिनी घरमा बाबुआमालाई पनि त्यस्तो पर्न सक्छ र त्यस्तो नराम्रो कमेन्ट नगरिदिनु होला। यो झुटो होइन, साँचो हो। अहिले झुटो भए त किन यस्तो यति हस्पिटलमा पनि ल्याउनु पर्दैन थियो होइन, यस्तो आइसियुमा राखेर राख्नै पर्ने पनि हुँदैन थियो नि त।
अनि त्यो अर्को कुरा चाहिँ त्यो के भन्छ
के भन्नु छ नानु अरू उहाँहरूलाई?
दिदीले अरूभन्दा पनि दिदी समाजसेवी हो नि त, जे भए पनि दिदीले अरूको मान्छेहरूलाई कति धेरै सहयोग गर्नुभएको रहेछ। अनि त्यस्तो सहयोग गर्ने मान्छेहरूलाई नै अब के भन्छ अरे नाटक गरे हो, अनि त्यो वि*ष सेवन गरेको भने दुई के अरे दही खाएको के के खाएको भने त्यस्तो चाहिँ नभनिदिनु होला कि। अब लास्ट चाहिँ अब हाम्रो गार्जेन भनेको दिदी मात्रै हुनुहुन्छ, दिदी पनि जानुभयो भने हामी के गर्नु लाग्छ।
त्यस्तो हुँदैन, सब ठिक हुन्छ।
ठिक छ।
अब त त्यत्रो खतराबाट त बाहिर निस्किसक्नु भयो नि त, अब सबै ठिक हुन्छ।
हस्।
तपाईँहरू दुवैजनालाई धन्यवाद।